आँसुबाट जन्मिएको उज्यालो। पहाडको काखमा बसेको सानो गाउँ थियो, शान्त, सुन्दर, तर भित्रभित्रै पीडाले भरिएको, दुःखले गाँजिएको। त्यही गाउँमा जन्मिएको थियो एउटा बालक आर्यन। जन्मदा नै उसको भाग्यमा सुखभन्दा बढी दुःख लेखिएको जस्तो लाग्थ्यो। आर्यनको बुबा एक साधारण किसान थिए। आमा दिनभरि खेतमा पसिना बगाउँथिन्। घरमा सधैँ अभाव, भोक अनि चिन्ताको बादल मरारिन्थ्यो। बाल्यकालमा अरू बालबालिकाले खेलौना लिएर खेल्दा आर्यनले भोकसँगै लड्न सिक्दै थियो। एक दिन भयानक आँधी आयो। बुबाको सानो बारी नष्ट भयो। त्यससँगै घरको आशा पनि चकनाचुर भयो। केही महिनापछि अत्याधिक तनाव र रोगका कारण बुबाको मृत्यु भयो। त्यो दिन आर्यनको जीवनले अर्को मोड लियो। आमाको आँखामा आँसु थियो, तर त्यो आँसु पछाडि लुकेको थियो एउटा ठूलो सङ्घर्ष। उनले छोरालाई अँगालो हाल्दै भनिन्, बाबु, जीवनले हामीलाई धेरै दुःख दिएको छ, तर हामी हार मान्नु हुँदैन। त्यस दिनदेखि आर्यन बालक होइन, जिम्मेवारी बोकेको एउटा जवान आत्मा बन्यो। आर्यन बिहान सबेरै उठ्थ्यो, गाउँका धनीहरूको घरमा काम गर्थ्यो अनि बेलुका स्कुल जान्थ्यो। पेट खाली हुन्थ्यो, तर मनमा सपना थियो, एक दिन सफल हुनेछु। स्कुलमा उसलाई धेरैले हेला गर्थे। फाटेको कपडा, चप्पल नभएको खुट्टा अनि थकित अनुहार देखेर साथीहरू हाँस्थे। यो गरिब के बन्न सक्छ? त्यो वाक्य उसको कानमा बारम्बार गुन्जिन्थ्यो, तर उसले चुपचाप सहन्थ्यो। उसको मौनताभित्र आगो बलिरहेको थियो। एक दिन आमा गम्भीर बिरामी परिन्। अस्पताल लैजान पैसा थिएन। आर्यनले गाउँभरि सहयोग माग्यो, तर सबैले टारिदिए। आमाले कमजोर स्वरमा भनिन्, बाबु, मलाई केही भए पनि तिमी हार नमानेर अघि बढ्नु। त्यो रात आर्यनको जीवनको सबैभन्दा अन्धकारमय रात बन्यो। आमाको मृत्यु भयो। अब ऊ पूर्ण रूपमा एक्लो भयो। त्यो दिन ऊ निकै रोयो, आकाशतिर हेरेर चिच्यायो, भगवान, किन मलाई मात्र यस्तो दुःख? तर जवाफ आएन। आमाको अन्त्येष्टिपछि आर्यन गाउँ छोडेर सहर गयो। सहर ठुलो थियो, तर मन झन् सानो भयो। काम पाउन गाह्रो, खान गाह्रो, बस्न गाह्रो। ऊ एउटा होटलमा भाँडा माझ्न थाल्यो। दिनभरि काम, राति सडक किनारमा निन्द्रा। तर एउटा कुरा कहिल्यै बदलिएन, उसको सपना। ऊ राति थाकेको शरीर लिएर पनि पुराना किताब पढ्थ्यो। बत्तीको उज्यालो थिएन, सडकको बत्तीमुनि बसेर पढ्थ्यो। एक दिन होटलमा आएका एक वृद्ध मानिसले उसलाई ध्यान दिए। उनले देखे, यो केटा अरूभन्दा फरक छ। किन यति मेहनत गर्छौ? बुढाले सोधे। आर्यनले आँखा भिजाउँदै आफ्नो कथा सुनायो। वृद्ध केही बेर चुप रहे अनि भने, तिमीमा आगो छ, तिमीमा भोक छ, तिमीलाई म सहयोग गर्छु। त्यो दिन आर्यनको जीवन फेरि बदलियो। वृद्धले उसलाई पढ्न सहयोग गरे। आर्यनले दिनरात मेहनत गर्यो। असफलता आयो, तर उसले हार मानेन। एकपटक परीक्षामा असफल हुँदा उसले फेरि प्रयास गर्यो। दोस्रो पटक पनि गाह्रो भयो, तर उसले हार मानेन। म हार मान्ने छैन, ऊ आफैसँग बोल्थ्यो। वर्षौँको सङ्घर्षपछि एक दिन परिणाम आयो। आर्यन सफल भयो। ठुलो पदमा पुगेको थियो। उसको नाम सम्मानका साथ लिइन्थ्यो। तर त्यो सफलता सस्तो थिएन। त्यो सफलता आँसु, पीडा र सङ्घर्षले किनेको थियो। एक दिन ऊ आफ्नै गाउँ फर्कियो। त्यही पुरानो घर, त्यही खाली आँगन। उसले आकाशतिर हेरेर बिस्तारै भन्यो, आमा, म सफल भएँ, तर तपाईँ बिना यो सफलता अधुरो छ। उसको आँखाबाट आँसु झरिरहे। यो कथा केवल दुःखको होइन, यो कथा आशाको हो। गरिबी अन्त्य होइन, पीडा अन्तिम होइन, सङ्घर्ष नै सफलताको बाटो हो। यदि मन बलियो छ भने संसारले रोकेको बाटो पनि खुल्छ।